आज म तपाईँलाई देखाउँछु यो साउदीमा चाहिँ एटिएम कार्डबाट पैसा कसरी निकाल्छ। र यहाँ चाहिँ यस्तो छ, जुनसुकै ब्याङ्कको एटिएम भए पनि तपाईँले कुनै पनि ब्याङ्कको एटिएमबाट पैसा निकाल्न सक्नुहुन्छ क्या। यो छैन कि त्यही ब्याङ्कमा गएर जानुपर्छ। चार्ज एक रुपियाँ, जुनसुकै एटिएममा गएर पैसा निकाल्नुहोस्, चार्ज एक रुपियाँ पनि काट्दैन। र यहाँ तपाईँले भिसा कार्ड, मास्टर कार्ड, मादा कार्ड सबै एटिएममा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यो जुनसुकै एटिएम कार्ड होस्, तपाईँले भिसा कार्ड भए पनि मास्टर कार्ड भए पनि तपाईँले एटिएम मेसिनबाट पैसा निकाल्न सक्नुहुन्छ। म तपाईँलाई देखाउँछु कसरी निकाल्छ है पैसा भनेर। अब म चाहिँ यहाँ आएको छु, मेरो चाहिँ अलराजी ब्याङ्कको एटिएम छ। म चाहिँ यहाँ आएको छु, यहाँ उसमा एसएनबी ब्याङ्कमा आएको छु। यहाँ एसएनबी ब्याङ्क भनेको साउदी नेसनल ब्याङ्क हो। अनि मेरो चाहिँ अलराजी ब्याङ्कको एटिएम छ। अनि म चाहिँ अहिले निकालेर देखाउँछु तपाईँलाई। ब्याङ्क एटिएममा आइसकेको होइन, एसएनबी ब्याङ्क एटिएममा। अब यो चाहिँ डिस्प्ले छ, यस्तो छ। अब म चाहिँ देखाउँछु, मेरो कार्ड चाहिँ यहाँ छ। मैले कार्ड लगाएँ, भित्र गयो कार्ड। अनि मैले चाहिँ अब पिन हाल्नुपर्ने हुन्छ। कन्टिन्यू, इङ्ग्लिस, टच स्क्रिन हुन्छ सबै। कन्टिन्यू। अब कति पैसा निकाल्ने, 50 रियाल, 200, मिनिमम 50 रियाल पैसा निकाल्न सकिन्छ होइन। अनि म्याक्सिमम् अब त्योभन्दा बढी पनि 5000भन्दा पनि बढी निकाल्न सकिन्छ। Balance inquiry, statement, mini statement पनि प्रिन्ट गर्न सक्नुहुन्छ। मैले 100 रियाल निकालेँ। कार्ड बाहिर आयो, क्यास तल बाहिर आउँछ, तलबाट आउँछ। क्यास पनि आयो, 100 रियाल हेर्न सक्नुहुन्छ। यो भनेको 100 रियाल भयो। म चाहिँ यहाँ धेरै क्यास पैसा चाहिँ युज गर्दिनँ कि, अनि धेरै जसो कार्डबाटै पेमेन्ट हुन्छ क्या। अनि त्यही भएर यहाँ तपाईँ जहाँसुकै कार्डबाट पेमेन्ट गर्न सक्नुहुन्छ क्या। मतलब तरकारी किन्न जानुहोस्, फलफुल किन्न जानुहोस्, किराना पसलमा सामान लिन जानुहोस्, everywhere you can pay with card. त त्यही भएर मैले क्यास चाहिँ धेरै बोक्दिनँ, धेरै निकाल्दिनँ। यो क्यास भनेको कुनै कुनै बेला केही केही सानोतिनो अब 4-5 रियालको या 10 रियालसम्मको क्यास केही सामानहरू किन्नु पऱ्यो भने त्यसको लागि चाहिँ मात्र मैले क्यास युज गर्छु। न त एनी टाइम सधैँ जहाँ पनि सामान किन्न गयो भने म कार्डबाटै पेमेन्ट गर्छु होइन। सबले त्यही गर्छ, कार्डबाटै पेमेन्ट गर्छ यहाँ। अनि यो एटिएम कार्डबाट चाहिँ तपाईँले पैसा जम्मा गर्न ब्याङ्क जानु पर्दैन के, एटिएमबाटै पैसा डिपोजिट हुन्छ क्या यहाँ। म तपाईँलाई कुनै दिन देखाउँछु होइन, पैसा जम्मा गरेको भिडियो बनाउँछु अनि म देखाउँछु कसरी हुन्छ। त्यो सबै एटिएममा चाहिँ हुँदैन, त्यो स्पेसली त्यो छुट्याएको हुन्छ एटिएम कार्डहरू ठाउँ ठाउँमा। यहाँ मेरो अफिस नजिक छ एउटा अफिस एटिएम, त्यहाँबाट चाहिँ डिपोजिट गर्न मिल्छ। त्यो अलिकति पर छ होइन, त्यहाँ नेस्टो मार्केटको छेउमा छ त्यो अलराजीको, एसएनबीको र अरू अरू ब्याङ्कको एटिएम चाहिँ पैसा डिपोजिट गर्ने अप्सन चाहिँ उता छ, सिटी सेन्टरमा चाहिँ दिएको छ। म चाहिँ अलराजीको चलाउँछु अनि अलराजीमा कसरी हुन्छ म तपाईँलाई देखाइदिन्छु। अनि यहाँ चाहिँ के छ भनेपछि मैले एटिएम कार्ड लिन, ब्याङ्क एकाउन्ट खोल्न म ब्याङ्क गइनँ क्या, मेरो सबै काम अनलाइनबाटै भयो क्या। मैले ब्याङ्क एकाउन्ट पनि खोलेको अनलाइनबाट, जस्ट 10 मिनट जति मलाई लाग्यो फर्म सम फिलअप गर्नलाई, एकाउन्ट एक्टिभेट भयो। त्यसको लागि तपाईँलाई अक्कमा नम्बर हुनु पऱ्यो होइन, यहाँको साउदीको नेसनल आइडी तपाईँले अनलाइनबाट खोल्न सक्नुहुन्छ। र तपाईँको एटिएम कार्ड पनि 24 घन्टाभित्र एक्टिभेट हुन्छ होइन। एटिएम कार्डको लागि रिक्वेस्ट गर्नुहोस्, तपाईँको आउँछ। अनि एटिएम कार्ड प्रिन्ट गर्नलाई त्यो कियोस्क भन्ने मेसिन छ, त्यो ब्याङ्कको हुन्छ। त्यो सबै ठाउँमा चाहिँ हुँदैनन्, सबै एटिएममा हुँदैनन्, डिफ्रेन्ट सर्टेन एटिएम मात्रै हुन्छ क्या, एक दुई ठाउँमा मात्रै चाहिँ तपाईँले गएर त्यहाँ इकामा नम्बर राखेपछि त्यहाँ सबै कुरा तपाईँको ब्याङ्क डिटेल्सहरू सबै आउँछ। अनि त्यहीबाट तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ कि एटिएम कार्ड। मैले अस्ति गएको थिएँ, आफ्नो त्यहीबाट प्रिन्ट गराएको, सबै कुरा भयो, ब्याङ्क जानै परेन मलाई। अहिलेसम्म एकचोटि पनि म ब्याङ्क गइनँ, केही कुराको लागि पनि गइनँ। मोबाइल ब्याङ्किङदेखि लिएर एभ्रिथिङ तपाईँको सबै कुरा एक्टिभेट हुन्छ, सबै अनलाइनबाट हुन्छ। म तपाईँलाई देखाउँछु ब्याङ्क एकाउन्ट कसरी खोलिन्छ र एटिएम कार्ड पनि प्रिन्ट गर्ने अप्सन पनि म कुनै दिन देखाउँछु होइन। म अर्को भिडियोमा देखाउने छु साथीहरू। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, कमेन्ट गरिदिनु, अनि यही हो, कमेन्ट गर्नु, सब्सक्राइब गर्नु। अनि कुन टपिकमा भिडियो हेर्न चाहनुहुन्छ साउदीको बारेमा मलाई भन्नुहोस्, म त्यसको विषयमा कोसिस गर्छु भिडियो बनाउनलाई। Comment below and subscribe.